चालु आर्थिक वर्षमा सरकारले अघिल्लो सरकारले ल्याएको बजेट घटाएर 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँ प्रतिस्थापन बजेट ल्याएको थियो। सरकारले अर्धवार्षिक समीक्षा गर्दै 86 अर्बले घटाएर 15 खर्ब 46 अर्ब रुपियाँमा झारेको अर्थमन्त्री जनार्दन शर्माले बताउनुभयो। अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षमा विनियोजित बजेटको 94.7% अर्थात् 15 खर्ब 46 अर्ब रुपियाँ मात्र खर्च हुने जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षको समीक्षा गर्दै यो वर्ष पूर्ण आकारमा बजेट खर्च नहुने बताउनुभयो। चालु आर्थिक वर्षमा चालु खर्च 10 खर्ब 35 अर्ब 46 करोड रुपियाँ, पुँजीगत खर्च 3 खर्ब 40 अर्ब 32 करोड रुपियाँ र वित्तीय व्यवस्थापनमा 1 खर्ब 70 अर्ब 49 करोड रुपियाँ खर्च हुने अनुमान रहेको मन्त्री शर्माले बताउनुभयो। पुँजीगत खर्च बढाउनका लागि अब सरकारले बजेट निर्माणको प्रक्रिया नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षको राजस्वको लक्ष्य, वैदेशिक अनुदान रकम परिचालनको लक्ष्य घटाएर राजस्व र आन्तरिक ऋण 12 खर्ब 89 अर्ब 82 करोड रुपियाँ, वैदेशिक अनुदान 50 अर्ब रुपियाँ र वैदेशिक ऋण 2 खर्ब 6 अर्ब 46 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको बताउनुभयो।
मुद्रास्फीति नियन्त्रणमा रहेको छ र यस आर्थिक वर्षको प्रथम 6 महिनामा गत वर्षको तुलनामा निर्यात 95.5% ले बढेको छ भने आयात 51.1% ले बढेको छ। आर्थिक वर्ष 2078-79 को 6 महिनासम्ममा विप्रेषण आप्रवाह नेपाली मुद्रामा 5.5%ले कमी आई रु 4 खर्ब 68 अर्ब 45 करोड रहेको छ। यसको अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 11.1%ले बढेको थियो। यस अवधिमा शोधान्तर स्थिति रु 2 खर्ब 41 अर्ब 23 करोड घाटामा छ भने विदेशी विनिमय सञ्चित रु 11 खर्ब 65 अर्ब 80 करोड रहेको छ, जसले 7.2 महिनाको वस्तु र 6.6 महिनाको वस्तु र सेवा धान्न पर्याप्त रहने देखिन्छ। कर्जा प्रवाह र निक्षेप सङ्कलन सामान्य रूपमा बढेको छ। सहुलियतपूर्ण कर्जाको प्रगति उत्साहजनक छ। पुँजी बजारमा उत्साहजनक कारोबार भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कोभिड-19 को प्रभाव एवं असोजमा मात्र बजेट पारित भई सार्वजनिक खर्चमा प्रभाव परेको भए तापनि गत वर्षको तुलनामा खर्चमा वृद्धि भएको छ।
अर्थमन्त्री शर्माले अहिले नेपालमा क्रिप्टो करेन्सी अर्थतन्त्रका लागि चुनौतीपूर्ण भएको बताउनु भएको छ। उहाँले पछिल्लो समय क्रिप्टो करेन्सी तथा हाइपर फन्डको कारोबार मार्फत नयाँ तरिकाबाट क्यापिटल फ्लाइट भइरहेकाले अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो।
बेटिङ सेटिङ लगायतका अब ग्याम्बलिङ, क्रिप्टोकरेन्सीको कुराहरू हाम्रो कानुन, हाम्रो मान्यता एकातिर छ, एकातिरको कारोबार भइरहेछ र अब विभिन्न प्रविधिको माध्यमले हैन क्यापिटल फ्लाइट हिजो एक ढङ्गले हुन्थ्यो भने आज अर्को ढङ्गले भइरहेको अवस्था छ। त्यसलाई पनि कसरी नियमन गर्ने, नियन्त्रण गर्ने भनेर हामीले विभिन्न कमिटीहरू निर्माण गरेका छौँ। अनुसन्धानको कुरा राष्ट्र बैङ्क लगायत सबै सरोकारवाला पक्षहरूको एउटा संयुक्त टिमहरू पनि हामीले निर्माण गर्ने कार्य प्रारम्भ गरिएको छ। त्यसमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र जोगाउन आयात निरुत्साहित गर्न बाध्य हुनु परेको बताउनुभयो। उहाँले विदेशी विनिमय सञ्चित घट्दै जाँदा आयात निरुत्साहित गर्नु परेको बताउनुभयो।
कति यी वस्तुहरूको आयात कति भएको छ, यी वस्तुहरूको रेभेन्यूमा कन्ट्रिब्युसन कति छ र सामान्यतः हामीले आयातित वस्तुहरूबाट हाम्रो इन्फ्लेसनलाई के कस्तो असर परिरहेछ, ती सबै कुरोको एनालाइसिस गरेका छौँ। तर पनि सरसर्ती हामीले हेरिराख्दा के छ त भन्दा एउटा डिस्करेज गर्ने मात्रै व्यवस्था यो गरिएको हो। यसले टोटल्ली यो चाहिँ आयातै गर्न नपाउने व्यवस्था यसमा छैन। र त्यो डिस्करेज गरिराख्दाखेरि त्यसमा पनि हामीले यो औद्योगिक कच्चा पदार्थको लागि उद्योग आफैले गर्ने आयातमा यो मार्जिन राख्नुपर्ने व्यवस्था छैन र ठुलो अंशमा त्यस्तो खालको वस्तुहरू आयात हुन्छ, जसले गर्दा धेरै नै घट्छ भन्ने त हामीलाई लागेको छैन। केही केही यसको असर हामी देखिरहेछौँ इम्पोर्टको साइडमा, जुन जसको इम्प्याक्ट चाहिँ उसमा हामीले ल्याएको मागबाट हुनेछ।
अर्थमन्त्रीले चालु आर्थिक वर्षको बजेटमा चुनावका लागि विनियोजन गरिएको भन्दा 5 गुणा बढी रकम माग भएकाले अर्थ मन्त्रालय दबावमा परेको बताउनुभयो। उहाँले सरकारले चालु आर्थिक वर्षको बजेटमा 10 अर्ब रुपियाँ छुट्याएको भए पनि माग भने 50 अर्ब रुपियाँ आएको जानकारी दिनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।